हरे गाई गङ्गा तुलसा सालगराम, गाई गङ्गा तुलसा सालगराम, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। गाई गङ्गा तुलसा सालगराम, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। गाई गङ्गा तुलसा सालगराम, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। बोले श्री शालग्राम भगवानको जय, श्री स्वस्थानी परमेश्वरीको जय, तुलसी महारानीको जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज आज भोलि भोलि भन्दा भन्दै भगवती श्री स्वस्थानी परमेश्वरीको महिमाले युक्त भएको दिव्य कथामा हामी अगाडि बढ्दै आज 18औं अध्यायमा प्रवेश गर्न गइराखेका छौँ। भगवान श्री शालिग्रामको महिमाले ओतप्रोत भएको, तुलसीको कुशको महिमाले युक्त भएको यो दिव्य अध्याय रहेको छ, जसलाई श्रद्धापूर्वक हजुरले सुन्नुहोस्, घरमा गुन्जाउनुहोस्, जसले गर्दा भगवान श्री शालिग्रामको, नारायण भगवानको कृपाका साथमा तपाईहरूलाई भगवती श्री स्वस्थानी परमेश्वरीको पनि अनन्त अनन्त कृपा प्राप्त हुनेछ र हाम्रा जीवनका दुःख, दरिद्रता, आपत्ति विपत्ति हरण हुनेछ। धेरै भक्त सज्जनहरूले हामीलाई राम्रा राम्रा कमेन्टहरू दिनुभएको छ, जसले गर्दा हामीलाई यस्तै गरी प्रतिवर्ष कथा सुनाउनका लागि, चाडपर्वको जानकारी दिनका लागि अत्यन्त ठुलो प्रेरणा प्राप्त भएको छ। हामीले देश तथा विदेशमा बसेर भगवती श्री स्वस्थानी परमेश्वरीमा अनन्त आस्था राख्दै दिव्य कथालाई हामी श्रवण गर्न गइराखेका छौँ, गरिराखेका छौँ। अरू केही नसके पनि भगवतीमा आस्था राखेर हामीले कथा सुनेका छौँ, किताब पुजेका छौँ। कसैले किताब पढिराख्नु भएको छ वा कसैले हामीलाई पनि सुन्नुभएको छ र कथा पनि पढिराख्नु भएको छ। यी सम्पूर्ण सम्पूर्ण आस्थावान भगवतीका भक्तहरूमाथि भगवती श्री स्वस्थानी अतिशय प्रसन्न हुनुहोस् र तपाईँका जीवनमा सुख, शान्ति, समृद्धि र तपाईँले चिताएका शुभ मनोकामनाहरू परिपूर्ण गरिदिनुहोस् भन्ने भगवती आमा श्री स्वस्थानी परमेश्वरी भगवती भगवान साम्ब सदा शिवजीसँग यही प्रार्थना गर्दै आउनुहोस्। प्रेमपूर्वक हामी प्रार्थना गरौँ, त्यस पछाडि हामी दिव्य कथामा प्रवेश गर्नेछौँ। ओम श्री गणेशाय नमः। गजाननं भूतगणादि सेवितं कपीत्थजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। ॐ मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्।
ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओम श्रीमन महागणाधिपतये नमः। ओम श्री लक्ष्मी नारायणाभ्यं नमः। ओम श्री उमामहेश्वराभ्यं नमः। ओम श्री वाणी हिरण्यगर्भाभ्यं नमः। सची पुरन्दराभ्यं नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। पितृदेवताभ्यो नमः। मातृपितृचरणकमलेभ्यो नमः। ओम श्रीमन्नारायणाय नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमो नमः। ओम नमः शिवाय। ओम नमः शिवाय। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ अष्टादशो अध्याय। हामीले 18औं अध्यायमा प्रवेश गरेका छौँ। विशेष गरेर नागिनी व्रतकृत उपाख्यान नामले प्रसिद्ध भएको यो पावन अध्यायलाई सम्पूर्ण सम्पूर्ण भक्तवृन्दहरूले हाम्रो जिज्ञासा च्यानल मार्फत श्रवण गर्दै गर्दै आउनुभएको छ। यो दासलाई यस वर्ष पनि सुनाउने सौभाग्य प्राप्त भएको छ। यही पावन प्रसङ्गलाई स्कन्द महापुराणको केदारखण्डमा जो स्वस्थानी व्रत महात्म्य अन्तर्गतको माघ महात्म्यलाई उनै कुमार कार्तिकेयले अगस्त्य महामुनिका समक्षमा पूर्वकालमा बताउनु भएको थियो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसहित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमै गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन्, सत्य डगाइसकेछन् भन्ने जानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभएको त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्दा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लो पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो पनि अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि त्यहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रत धर्म नष्ट गरिदिनाले मेरा स्वामीको पनि यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। हे विष्णु, तिमीलाई झार हुनु परोस्। दोस्रो श्राप दिन तिमीलाई घाँस हुनु परोस्। तेस्रो श्राप दिन तिमीलाई कल्पवृक्ष भएर रहनु परोस्। चौथो श्राप दिन तिमीलाई ढुङ्गा भएर रहनु परोस्। यति चार थोक श्राप दिए भनी आफ्नो स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हेर्नुहोस् त, भगवान नारायणलाई यहाँ चारवटा श्राप प्राप्त भएका छन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालग्राम भएर रहनु पर्यो। त्यसैले विष्णु कुश र पिपल र शालिग्राम नारायण, त्यसैले तुलसी कुश पिपल र शालग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुनि, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान पृथ्वीमा शालग्राम तुलसी र कुश भएर पिपल भएर रहनुभयो। बोले शालग्राम कुश तुलसी शालग्राम भगवानको जय। अब हामी दिव्य शालग्राम महिमालाई श्रवण गर्न गइराखेका छौँ। हामीले शिला भनेर, शालग्राम भनेर, शालिग्राम भनेर हैन, अनेक अनेक काला पत्थर भनेर कसैले पुजिराखेका छौँ। तर हामी धेरै धन्य छौँ, त्यस्तो पावन भूमि हाम्रो नेपालको काली गण्डकी नै भगवती, काली गण्डकी नै भगवान नारायणकी आमा हुनुहुन्छ। अर्थात् गण्डक ऋषिका गालाबाट झरेकी गण्डकी त्यहीँ गएर भगवान पूर्व समयमा काली गण्डकीले भगवानलाई पुत्र रूपमा प्राप्ति गर्नका लागि तपस्या गरेकी थिइन्। उनको वरदानलाई सफल गर्नका लागि भगवान पुत्र रूपमा जसले कहिले पनि छोडेर जाँदैनन्, कृष्ण हुनुभयो देवकीलाई र यशोदालाई छोडेर जानुभयो, राम हुनुभयो दशरथ र माता कौशल्यालाई छोडेर जानुभयो, तर भगवान गण्डकीले यस्तो पुत्र प्राप्तिको अपेक्षा गरिन् जसले जीवनमा कहिले पनि छोडेर नजाओस्। त्यसै कारणले गर्दा त्यस्तो पुत्र रूपमा भगवान काली गण्डकीमा आउनुभयो। त्यही शालग्राम भूमि हाम्रो पावन भूमि नेपाल हो, जहाँ प्रत्यक्ष भगवान नारायण भेटिनुहुन्छ, जहाँ कङ्कडमा पनि शङ्कर भेटिनुहुन्छ। यस्ता परमात्माको दिव्य धाम नेपाल हो। हामी धन्य छौँ जहाँ शालग्राम रहनुहुन्छ। जुन शालग्राम बिना कुनै मन्दिरको प्राण प्रतिष्ठा हुँदैन, मन्दिर मन्दिर बन्दैन, त्यो शालग्रामको भूमि हाम्रो नेपाल हो। त्यस्तो पावन भूमि शालग्राम भगवानको दिव्य महिमा। शालग्रामको कहिले पनि प्राण प्रतिष्ठा गर्नु पर्दैन, भगवान नारायण त्यहाँ प्रत्यक्ष निवास गरिबक्सनुहुन्छ। त्यस्तो शालिग्रामको हामी महिमा श्रवण गरौँ। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्नेमा वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनु पर्यो। तिनै शिलालाई मानिसहरू शालग्राम भन्दछन्। अब यहाँ शाली नदी र गण्डकी नदीमा कुनै कालान्तरमा समानता थियो भन्ने अर्थ पनि लगाइन्छ र काली गण्डकीलाई नै शाली नदीको रूपमा पनि व्याख्या गरेका प्रसङ्ग छन्। कालान्तरमा यो पृथ्वीका भूगोलहरू परिवर्तन हुँदाखेरि यहाँका हैन नदी नालाहरूको चाहिँ गति बदलिँदाखेरि यिनी प्रकारका कल्पभेदले फरक आउने गर्दछन्। तर कहीँ के व्याख्या गरिन्छ भने शाली नदी नै गण्डकी नदी हुन् भनेर व्याख्या गरेको पनि पाइन्छ। त्यस कारणले गर्दा यसलाई यसरी बुझेर हिँड्नु होला। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जप गरिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्, त्यस्ताले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्नै देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णुलोक जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फुलले विष्णुको पूजा गर्ने गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वास स्थान हो। शालग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छन् त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। राजसूय यज्ञ भनेको जुन गर्नका लागि युधिष्ठिर आदिलाई पनि हम्मे हम्मे भएको थियो। जुन राजसूय यज्ञमा भगवान श्रीकृष्णको अग्रपूजा भएको थियो, त्यो अग्रपूजामा शिशुपालले विरोध गर्दा भगवानले सुदर्शन चक्रले शिशुपालको शिर उडाइदिनु भएको थियो। त्यो प्रसङ्ग त्यति ठुलो यज्ञको पनि हामीलाई अझै थोरै मर्यो र हामीलाई 1000 राजसूय यज्ञ गरेको फल प्राप्त हुन्छ भनेको छ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठ आगोमा रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालग्रामको पूजा गर्ने गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीमा रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पूर्व वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालग्राम शिलामा शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानव उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भन्ने ठाने हुन्छ। अर्थात् समुद्र जति छ त्यति बराबरको भूमि दान गरे भन्ने फल प्राप्त भयो भन्ने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन्छन्। हे अगस्त्य मुनि, जसले शालग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु, मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालग्राम शिलाको पूजा गर्नाले एकै दिन मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालग्राम शिलाको पूजा गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालग्रामको वा शालग्राममा गोविन्दको पूजा गर्दछ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालग्राम शिलाको पूजा गर्ने गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उसको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ। अर्थात् त्यसको स्त्रीयक योनि यानि तेर्सो शरीर हुने योनिमा जाकिँदैन। दीक्षा विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछन् भने त्यो जन वैष्णव धाममा जान्छ। शालग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ अर्थात् आफूमा जल छर्कन्छ, मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थसहित भएर शालग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, प्रसादहरूले, फुलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालग्राम शिलाको सदैव पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। विष्णुर पादोदकं पीत्वा पुनर्जन्म न विद्यते भनेको भगवान नारायणको चरणोदक पान गर्नाले जन्म मरण हुँदैन, अर्थात् मोक्षको प्राप्ति हुन्छ भनेर बताइएको छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन र स्तवनले प्राप्त हुन्छ, अर्थात् स्तुति प्रार्थना गर्नाले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एकपल्ट पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। हाम्रो ऋषिकेशमा भनिन्छ भगवान शालिग्रामद्वारा नै भगवान ऋषिकेशको ऋणीमा चाहिँ दिव्य मूर्ति निर्माण भएको छ। त्यस कारणले गर्दा समय सन्दर्भ मिल्यो भने त्यस्ता पावन धरामा, त्यस्ता पावन भूमिहरूमा हामी जाने प्रयत्न गर्नुपर्दछ। शालग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यहाँ यक्ष देवता, सिद्ध त्यसै गरी आएर 14 भुवन रहन्छन् भनेको माथिका 7 लोक, तलका 7 लोक, त्यसलाई 14 भुवन भनिन्छ। जो मनुष्य शालग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछन् त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्यप्रति शालिग्राम शिलाको जल पिउँछन् त्यस्ताले हजारौँ पल्ट पञ्चगव्य आचमन गर्नाले जो प्रयोजन, त्यस्ताले हजारपल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन? किन खानु पर्यो हजारपल्ट पञ्चगव्य? एकपटक जसले भगवान नारायणको जो शालग्राम रूपको स्नान गरेको जलपान गर्छ त्यसले पञ्चगव्य हजारपल्ट खाए भन्दा पनि बढी शुद्धता प्राप्त गर्दछ, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोसम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुणा अधिक फलदायक हुन्छ। शालग्राम शिलाको जल एवं गोमती चक्रको जल, यी दुवै जल मिसाएर जो मनुष्य रोजै पिउँछ। गोमती चक्र भनेको हामीले तिहारमा जुन कौडा भन्दै गोमती चक्र भन्दै पुज्छौँ, त्यही गोमती चक्र भन्दै बुझ्नु होला, जो समुद्रमा पाइन्छ। जल यी दुवै जल मिलाएर जो मनुष्य रोजै पिउँछ र शिरमा शरीरमा छर्कन्छ त त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ, यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकमा धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज भयभीत रहन्छन्। त्यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरिएका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, माघ मासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल प्राप्त हुन्छ। सोझै समुद्रमा मिसिने नदीहरूमा स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्छ। समुद्रमा स्नान गर्नाले एक महिने व्रतको फल मिल्छ। जो विदेश आदिमा हुनुहुन्छ उहाँहरूले समुद्रमा पनि नुहाउन सक्नुहुन्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्छ। तर शालिग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत गरेको फल प्राप्त हुने गर्दछ। त्यसै कारणले गर्दा काली गण्डकीको जलले स्नान गर्नाले 12 वर्ष गरेको फल प्राप्त हुने गर्दछ। त्यो देवघाट धाममा काली गण्डकीका तीरमा रेडी आदि त्रिवेणी आदि क्षेत्रमा हामी स्नान गर्न जाने प्रयत्न गर्नुपर्दछ र घरमै नमिले शालिग्रामका जलले हामी स्नान गर्ने प्रयत्न चरणोदक बनाएर प्रयास गर्नुपर्दछ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौँ तीर्थको सेवाले केही प्रयोजन छैन। जो मनुष्य आमाका दुधका साथैमा मिलाएर शालिग्राम शिलाको जल एक थोपो मात्र पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकको एक कोस वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वतौं जङ्गल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ वा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गर्नुदोष विष्णुको स्मरण गर्नाले मात्रै पाउने गर्दछ। यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभ विष्णवे। जसको स्मरण गर्नाले जन्म मरण रूपी यो चक्रबाट छुट्ने गर्दछन्, यस्ता भगवान श्री नारायण हुनुहुन्छ भनेर शास्त्रले भनेका छन्। अज्ञानले वशीभूत भएर ज्ञानी जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन् विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्यफल प्राप्ति हुन्छ। हैन? भगवान नारायणको कीर्तन कलियुगमा मोक्षको दायक भनेर भागवतले भनेको छ। त्यस कारणले गर्दा भगवानको कीर्तन गर्नु, नामको जप गर्नु जीवहरूका लागि मोक्षदायक छ। श्राङ्ग धनुधारी अर्थात् भगवान विष्णुले धारण गर्ने धनुलाई श्राङ्ग धनु भनिन्छ। श्राङ्ग धनुधारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नु पर्दछ न त तिनीहरू नरक नै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्क्याई परनारीको सतीत्व डगाउने विष्णुको त्यो भणुवा अंश नै शालग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालग्राम शिलालाई छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालग्राम धोएको वा शालग्राम चोबेको जललाई नै उनै साक्षात् निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको शरणोदक मानी ओम नमो भगवते वासुदेवाय भन्दै अचाएर शिरमा दिनहुँ छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस त्यस पूर्णिमाको र मलमासको पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे पनि मात्रै मात्रै पनि सधैँ शालग्रामको पूजा गरेको पुण्यफल पाउने गर्दछन्। आमा दिदीबहिनीहरूले शालिग्राम नछुनुको प्रयोजन वृन्दालाई हरण गरेका हुन्, वृन्दालाई सतीत्व डगाएको अंश हो भनेर नगर्ने हो नारीहरूले।
नत्र भने निषेध छैन। श्रद्धा भक्ति भएका जनहरूले निर्धक्कताका साथमा शालिग्रामको सेवा गर्न सकिन्छ। विशेष गरेर रजस्वला हुन छोडिसक्नुभएका आमा दिदीबहिनीहरूले अझै विशेष श्रद्धा भक्तिका साथ गर्न सक्नुहुन्छ। श्रीमान श्रीमती भएर सेवा गर्न सक्नुहुन्छ र श्रद्धा र भक्ति हुनुभएका सती नारीहरूले, पतिव्रता नारीहरूले गरेर अगाडि बढ्दा राम्रो हुन्छ भनेर मैले विगतमा धेरै भिडियो हजुरहरू समक्ष प्रस्तुत पनि गरेको छु। यसको विषयमा हामी छुट्टै फेरि अर्को अध्यायमा विशेष कुराकानी गर्नेछौँ। भगवान विष्णुले किन सतीत्व हरण गर्नुभयो आदि धेरै प्रसङ्गहरू। अब हामी तुलसी महिमामा प्रवेश गरौँ। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानी माथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। एक तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुने गर्दछ। एकादशीमा तुलसी टिप्न हुन्छ है, द्वादशीका दिनमा टिप्न हुँदैन। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्नमणि, वैदुर्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मञ्जरीहरूले केशव भगवानको पूजा गर्दछन् त्यसले जन्मदेखि गरेका पापका घुरान सबै बढार्दछन् अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पापका न खाक गरिदिन्छन्। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी एवं स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त नै प्रकारका जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछन् त्यस्ता जन हजारौं करोडौं युगसम्म हरिको घर वैकुण्ठमा वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म रोप्नेको पुण्य फैलाउँछिन्, अर्थात् बढाउँदैछिन्। त्यही भएर तुलसी रोप्ने प्रयास गर्नुपर्छ। जति फैलिए जति तुलसी लगाइन्छ, वृन्दा वृन्दा भनेको तुलसी, वृन्दै वृन्दा भएको वनलाई वृन्दावन भनिन्छ, जहाँ राधा कृष्ण नित्य निवास गर्नुहुन्छ। वृन्दावन भनेको तुलसीको वन हो। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएकी तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरू लिएर उनका बियाँ पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जो जन जन्मिएका छन्, जो जो पछि जन्मनेछन् र जो जो बितिसके अर्थात् मरिसके, ती सब जनको 2000 कल्प वर्षसम्म हरिको धाम अर्थात् वैकुण्ठमा वास हुन्छ। बोले तुलसी महारानीको जय। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, नरक जानु पर्दैन, किनकि तुलसीको बुटो सबै पापहरूलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुन्छ। जुन घरमा झाँगिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्यतीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटको जति बीज र तुलसी दल हुन्छन् अनि ती बीचका सन्तान दर सन्तान फैलिँदै चलिरहन्छन्, त्यति हजार वर्षसम्म स्वर्गमा बस्दछन्। त्यही भएर तुलसी जति सको बाँड्न पर्दछ। तुलसीका बेर्नाहरू फ्रीमा हामीले निशुल्क रूपमा जति सको बाँड्छौँ हामीलाई त्यति धेरै पुण्य प्राप्त हुन्छ। हजुरहरूले प्रयास गर्नुहोला। यसरी नै त्यति हजार वर्षसम्म स्वर्गमा वास बस्दछन्। तुलसीको वासना सुँघेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठमा जान्छन्। त्यही भएर पिण्डभित्र तुलसी राख्ने गरिन्छ है। नर्मदाको दर्शन, गङ्गाको स्नान तथा तुलसीका झाडीको स्पर्शन यी तिनै अर्थात् यी तिनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्ना मन वचन शरीरले सञ्चय गरिएको पापलाई डढाउँदछन् अर्थात् विनाश गर्छन्। जो जन तुलसीका मञ्जरीहरूले अर्थात् तुलसीको फुलले नारायण हरिको पूजा गर्दछन् त्यो जन मरेपछि मुक्ति हुन्छ, मुक्त हुन्छ। उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्करादि तीर्थहरू तथा गङ्गादि नदीहरू अनि वासुदेवादि देवताहरू सबै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछन्, त्यो त्यस्तो जन जहाँ भगवान विष्णु चतुर्बाहु विष्णु रहनुहुन्छ, अन्तमा प्रसन्नतापूर्वक उहीँ रहन पाउँछ। यसकारण आफ्ना सदा कल्याण चाहने नरनारीले आफ्नो घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नुपर्दछ। या दृष्टा निखिला घसङ्ग समनी स्पृष्टा वपुः पावनी रोगाणाम विबिन्दिता निरसनी सिक्तान्तकत्रासिनी प्रत्यासन्न विदायिनी भगवतः कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरणकमलमा चढायो भने मुक्ति दिलाउँछिन्। त्यस्ती तुलसीलाई नमस्कार छ। बोले तुलसी महारानीको जय। अब कुशको महिमा हामी श्रवण गर्न गइरहेका छौँ, जुन कुश बिना हाम्रो कुनै वैदिक कार्य हुन सक्दैन। झार हुनुपर्छ भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार हुनुभएका कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन जरै समेत उखलेर राखेको कुश फेरि अर्को कुशी औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष त्यस पानीमा पर्दैन। समस्त देवकार्यमा तथा समस्त पितृकार्यमा अनि वेद मन्त्र, चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा पनि, प्रतिज्ञा गर्ने काममा पनि, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, दिएको दिए गरिने महादानहरूमा कुश नभई हुँदैन। अर्थात् कन्यादान आदि दिएपछि दियो दियो। तिल, जौ, जल यी तीन शक्तिसहितका ब्रह्मा विष्णु महेश स्वरूप तीन टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अपताली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले या क्रिया हाले अर्थात् कसम खाए त्यस्तालाई कोड निस्कन्छ। वेदका मन्त्रहरूले पढेको कुशले मात्रै पितृभा ठाउँ पिण्ड पानीको सार तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ अर्थात् हवन गरेको देवताहरूलाई प्राप्त हुन्छ। मन्त्रिएको वस्तु विष्णु शक्ति सम्पन्न गराउँछ अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जल विष्णुको चरणोदक नै मानिन्छ भन्ने गरिन्छ। भगवान वराहको रौँ नै कुश हो, हैन। कुश संसारमा कसरी आयो भने भगवान वराह जो बदल रूपमा भगवान हिरण्याक्षलाई मार्नका लागि प्रकट हुनुभएको थियो, त्यति बेला पानीबाट बाहिर निस्केर हल्लिँदाखेरि पृथ्वीमा भगवानका रौँहरू झरे, तिनै नै विष्णु अंश रूपमा कुश प्रकट भएका हुन् भनेर भन्ने गरिन्छ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। त्यसै कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोए वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिले पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाति दान गरेको भूमि पछि पछिकाले हडपेर भोग गरे अथवा रैकरमा गावे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रै चिल्ली बिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ त कुशमा साक्षात् विष्णु रहनु भएको हुन्छ।
त्यसैले तिल जौ जल सहितको कुश पक्रेर संकल्प गर्दा पहिले हरिओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, तत् माने त्यो विष्णु नै सत यानि सत्य वस्तु हो। तसर्थ त्यो कुशरूप विष्णुलाई समातेर म यो संकल्प गर्दछु। यसरी संकल्प गरेको वस्तु जो हडप्छन् त्यो अवश्य नासिन्छ। हेर्नुहोस् त, हरिओम तत्सत भन्नुको प्रयोजन पनि के रहेछ? कुश हैन, जौ तिल, त्यसपछि आएर जल भनेको त्यति ठुलो कुरो हो। पिपलको महिमा सुनौ। सती वृन्दाको रुख हुनुपर्छ भन्ने सत्य श्रापले गर्दा आफ्ना कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी दुवैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार मात्र पूजा गर्ने गरून्। जीवनमा बार बार नसके पनि एकपल्ट त शनिबारको दिन शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउनु। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानि लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। आउने कुनै दिन पनि पर सरेको चौथौँ रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन् त एकदम बन्ध्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिणी हुन्छ भने अरू छोरी मात्र पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले साढे सातीको शनि दशा हुनेलाई पनि शनिश्चरले पिर्दैनन्। अनि पिपलको पूजन, दर्शन, स्पर्शन, प्रदक्षिणा यी सबै शनिश्चरबार मात्रै गर्नुपर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टेक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ र अरू अरू भूत प्रेत पिशाच राक्षस डाकिनी डाकिनी आदिको बास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभयदान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधारातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्दछन्। त्यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अवताली नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठधाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रमथगणसहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पाताल भने सूर्यको झर्कास झैँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षनाग, कर्कोटनाग, पद्मनाग, शङ्खनाग, कुलिकनाग र करुणनाग बसेका र नागिनीहरू पनि हिरा मोती मणि माणिक्य आदि गहना एवं उत्तम उत्तम वस्त्रालङ्कार पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भएर बसेका। त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी जन छन्, त्यो जो दरिद्री छन् तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ तुस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नजिकै शङ्खचूर्ण नाग, त्यसैगरी रत्नचूर्ण नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ, तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यहीँ गएर सुध्याउ। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। त्यहाँ शङ्खचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यति ती नाग नागिनी परस्पर अनन्य प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसकी ती चारैजना नागहरू प्रदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादी थिए, सत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन नसकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगे, अर्थात् बोलाउँदै त्यहीँ पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीहरूका घर के कामले पाउनुभयो? अब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अतः हामीहरूलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू प्रदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक उनलाई आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु, सुन। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एकभक्त रही एकचित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनैको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञसूत्र, 108 पान, 108 कुड्का सुपारी, जौतिल फलफुल आदि सबै 108 जौतिल फुल आदि सबै 108 108 सगुन समेत नाना उपचार तयार पारेर आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्रालङ्कार भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी अर्थात् 108मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु कामना सिद्ध पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। त्यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर त्यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिहरूलाई सम्मानपूर्वक घर राखेर बसाइराख्दा भए। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिई जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजार सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिनुभयो। बोली श्री स्वस्थानी परमेश्वरीको जय। हे नागिनी हो, तिमीहरूको यो श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भएँ, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले प्रदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नागिनी व्रतकरणं नाम अष्टादशो अध्यायः। बोले श्री स्वस्थानी परमेश्वरीको जय। सबैले प्रेमपूर्वक हात जोड्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ओम बोले श्रीमन महागणाधिपति भगवान को जय, श्री स्वस्थानी व्रत कथा को जय, श्री स्वस्थानी परमेश्वरी को जय, शालग्राम भगवान को जय, समस्त पिपल वृक्षहरूको जय, तुलसी महारानी को जय, कुश नारायण भगवान को जय, समस्त देवी देवताहरूको जय, राष्ट्रदेव पशुपतिनाथ भगवान को जय, समस्त देवीहरूको जय, समस्त देवताहरूको जय, कुलदेव भगवान को जय, पितृदेव भगवान को जय, समस्त नागहरूको जय, आजको आनन्दको जय, अश्वत्थामा ऋषिको जय, कथा सुन्ने भक्तहरूको जय, नसुन्ने भक्तहरूको पनि जय, श्री स्वस्थानी परमेश्वरीको जय। ओम नमो पार्वती पतये। हर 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 महादेव शम्भो। दुःख हर, रोग हर, कष्ट हर, आपत्ति हर, हर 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 महादेव शम्भो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्। लामो अध्याय थियो तथापि भगवान शालग्रामको महिमाले युक्त भएको, तुलसीको, कुशको, पिपलको महिमाले युक्त भएको यो पावन प्रसङ्ग आज हामीले घरमा सुनायौँ, बजायौँ। हामीलाई अतिशय अतिशय पुण्यको प्राप्त हुनेछ। त्यहाँ बताएका कुराहरूलाई थोरै धेरै जतन शक्ति उतन भक्तिपूर्वक हजुरहरूले आफ्नो जीवनमा हैन लागू गर्ने, पालन गर्ने प्रयास गर्नुहोला। प्रयत्नमै भगवान प्रसन्न हुनुहुन्छ। हामीले आमा भन्न नजाने पनि आमा भनेर तोते तोते बोल्यौँ भने नि आमाले जसरी बुझ्नुहुन्छ नि मलाई आमा भनेर बोलाउनु खोजेको। बाबा भन्ने ठाउँमा बाला भनेर बच्चाले बोलाउँदा पनि कति आनन्द आउने गर्दछ। किन भन्दाखेरि मैले बाबा भन्न नजाने पनि बच्चाले मलाई बाबा भनेर बोलाइराखे। त्यस्तै सम्पूर्ण रूपमा हामीले भगवानको सेवा पूजा आराधना गर्न नसकौँला, सबै नियमहरूलाई गर्न नसकौँला, तर हामीले थोरै धेरै प्रयत्न गऱ्यौँ, प्रयास गऱ्यौँ भने त्यो प्रयास र त्यो प्रयत्नलाई भगवान्ले एउटा बच्चाको प्रयास सम्झँदै सबैका पिता परम पिता, सबैका पितामह परम पितामह भगवान हैन, बाउका पनि बाउ भगवान श्री नारायण हुनुहुन्छ, आमाका पनि आमा भगवान श्री साम्ब सदाशिव हुनुहुन्छ, भगवान हुनुहुन्छ। त्यस्ता समस्त करुणाका, ममताका र दयाका खानी भक्त वत्सल भगवानको हामी आजका दिनमा प्रयत्नपूर्वक हैन यस्ता दिनहरूमा प्रत्येक दिन ती कर्महरूद्वारा प्रयास गरौँ। भगवानले हामीलाई पुत्र सम्झेर, पुत्री सम्झेर सन्तान सम्झेर, भक्त सम्झेर हाम्रा कर्महरूलाई स्वीकार गर्नुहुनेछ र हामीलाई मोक्ष समेत प्रदान गर्नुहुनेछ। यस्तो पावन प्रसङ्ग आज हामी श्रवण गरौँ। भोलि हामी 19औं अध्यायको माघ मास सहितको उपाख्यान लिएर उपस्थित हुनेछौँ भन्दै यस अध्यायबाट विश्राम लिन अनुमति दिनुहोस्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम नमो भगवते वासुदेवाय।